एवं दाजुभाइ तथा मसिना बालबालिकाहरूमा पनि सादर साहे बन्दगी, प्रणाम र जय श्री सच्चिदानन्द भन्न चाहन्छु। हजुर, हामीले सत्सङ्गमा बसेर सत्सङ्गको लाभ उठाइरह्यौँ। सत्सङ्गमा पनि भजनमा पनि हामीलाई दुवै कुरामा आज केही फाइदा भयो। उनै परमात्माको गुणगान गायौँ। हुन त हामीलाई बोरिङ पनि भयो, बिहानदेखि बसेको छौँ, अल्छी पनि भयो। मनको स्वभाव, मनलाई यो कुरा चाहियो, त्यो कुरा दियो भने एकछिन त खुसी भएर बस्छ, तर त्यही कुरामा अडिरहँदैन, फेरि अर्को नयाँ कुरा माग्छ। त्यसैले भजन र सत्सङ्ग एकहोर हुँदा पनि यो चञ्चले मन त्यसमा बसिरहन मानिरहेको छैन। हजुर, हामीलाई थाहा भएकै कुरा हो, युगौँ युगदेखि यो प्रथा चल्दै आएको थियो, चल्दै आएको छ, चलिरहेको छ, चलिरहनेछ। एउटा आउँछ, एउटा जान्छ, सबैले देखिरहेका छौँ, सबैले बुझिरहेका छौँ, तर यही कुरा हाम्रो मस्तिष्कमा बस्दैन कि हरेक व्यक्ति यो संसारमा आउँछ, आउनुको साथसाथै एउटा जान्छ। एक भाइ आएर जन्म लिन्छ, अर्को भाइले बिदा लिन्छ। कति दुःख लाग्दो संसार छ। र हजुर, हामीले बुझ्नुपर्ने जीवनमा एउटै कुरा हो कि मालिकलाई खोजौँ। कहाँ खोजौँ भन्दाखेरि वृन्दावनमा पनि नजाउँ, काशी पनि नजाउँ, गिरिजा गुरुद्वारमा पनि नजाउँ, अनि जङ्गल पनि नजाउँ, मथुरा पनि नजाउँ। कहाँ जाउँ भन्दाखेरि मानव तनमा, मानव घटमा प्रवेश भएर हृदय कमलभित्र जहाँ आफ्नो परमेश्वर, आफ्नो मालिक, आफ्नो परमपिता परमात्मा, आफ्नो भगवान, आफ्नो इष्टदेव, आफ्नो स्वामी, आफ्नो पति बस्नु भएको छ, त्यो ठाउँमा हामी प्रवेश गरौँ। कहाँनिर बसेर कसरी हामीलाई चलाउँदै हुनुहुन्छ, कुन कुनामा बस्नुहुन्छ, अनि यो मलाई बोल्ने शक्ति कसले दिँदै हुनुहुन्छ, किन बोल्दै हुनुहुन्छ, के को लागि बोल्दै हुनुहुन्छ, बोलेको फाइदा छ या छैन, म किन बोल्दैछु, मलाई कसले हिँडाउँदैछ, मलाई कसले डुलाउँदैछ, मलाई कसले खुवाउँदैछ, यो व्यक्तिलाई हामीले हरदम खोज्नुपर्छ, पल पल खोज्नुपर्छ। किन भन्दाखेरि यो शरीर क्षणभङ्गुर छ, अहिले छ, अहिले एकैछिनमा रहँदैन। के भयो अरे, फलाना त गयो अरे, कहाँ गयो, जहाँबाट आएको थियो त्यहीँ त गयो, आयो संसारमा अनि फर्केर गयो। त्यस्तै हाम्रो जीवन कति दुःख लाग्दो छ। देख्दाखेरि बलियो, देख्दाखेरि स्मार्ट राम्रो छ, तर क्षणभङ्गुर शरीर छ। कर्कुलाको पातमा राखेको पानी भनेर त्यत्तिकै भनेको होइन, हाम्रो जिन्दगी त्यस्तो छ। मैले कति दिनको लागि आएको हो भन्ने कुरा मलाई थाहा छैन, तर मलाई के कुरा थाहा छ भन्दाखेरि मैले सबैभन्दा राम्री केटी बिहा गर्नुपर्छ, मैले सबैभन्दा धेर धन कमाउनुपर्छ, मैले सबैभन्दा राम्रो गाडी चढ्नुपर्छ र मैले सबैभन्दा ठुलो घर बनाएर अर्कोलाई देखाउनुपर्छ। यो हाम्रो के हो? मनको स्वभाव। हामी यसकै पछि छ। मनको मत नचलिए मनको मत हे अनेक। यो मनको मतमा नचल्नु, यसको मत अनेक छ, यो मनमतमा कहिले नचल्नु भनेको छ। त्यसले गर्दाखेरि मालिकलाई खोज्नको लागि कहीँ जानु हुँदैन, हामीले यही शरीरमा पस्नुपर्छ। सत्य के हो, साँचो के हो भन्ने कुरा बाहिर सुनेर बाहिरबाट देखिँदैन, आफूभित्र पस्नुपर्छ। आफूले देखेको कुराहरू मात्रै, आफूलाई भएको कुराहरू मात्रै ए यो रहेछ भन्ने, जो अदृश्य छ त्यो अदृश्य पनि दृश्यमा आउँछ भने त्यो सत्य हुन्छ। त्यसले गर्दाखेरि सुनेको कुरा त मिथ्या हुन्छ हुन्छ, देखेकै पनि मिथ्या हुन्छ। किन भन्दाखेरि मैले हजुरहरू सबैलाई देखिरहेको छु है। अब यो मिथ्या कसरी हुन्छ भन्नुभयो भने मैले आँखा बन्द गर्ने बित्तिकै मेरो अगाडि हजुरहरू हुनुहुन्थ्यो, खोइ कहाँ जानुभयो त? त यो सब झुटो संसार रहेछ, यो नक्कल रहेछ। मोहमायाको संसारमा हामी आएको छौँ, मायाको संसारमा आएको छौँ। यहाँ जाल रहेछ, यहाँ जेल रहेछ, यहाँ छल रहेछ, यहाँ कपट रहेछ। यसले गर्दाखेरि सत्य एउटै ब्रह्म, सारा जगत मिथ्या। हामीले यो ब्रह्म सत्यलाई खोज्नको लागि हाम्रो आफ्नो गुरुको शरणमा गएर शब्द गुरुको शरणमा जानु पर्यो। काया गुरुहरू धेरै टाढा हुनुहुन्छ, नजिक हुनुहुन्छ धन्य हो, टाढा हुनुहुन्छ टाढा गएर हामीले सबै कुरा लिन सक्दैनौँ, तर गुरुको द्वारा आएको शब्दमा हामीले ध्यान लगाएर गुरुले के गर भन्दै हुनुहुन्छ त्यसमा हामी पसेर त्यहाँभित्र त्यसलाई केलाएर हामीले आफ्नो बाटो चाहिँ आफैले बनाउनुपर्छ, अर्को कसैले पनि गर्दैन। किन भन्दाखेरि यो मुर्दाको संसार हो, यहाँ जिउँदो कोही पनि रहँदैन। हजुर हामीले म जिउँदो छु भन्नु पनि भ्रम मात्रै हो, यो एकदम भ्रम हो। किन भन्दाखेरि म आज छु भोलि म हुँदिनँ, खोइ त यो भ्रम होइन। हिजो मेरो बाउ यही संसारमा थिए आजभन्दा 30 वर्ष अगाडि, तर आज त्यही बाउ भन्न मैले पाएको छुइनँ, देखेको छुइनँ। यो भ्रम होइन त? यहाँ जो पनि आउँछ सबै जान्छ, यहाँ जिउँदो जाग्दो बस्ने ठाउँ होइन रहेछ, यो मुर्दाको संसार रहेछ, यो कालको देश रहेछ। हामी असल पुरुषको सन्तान हो भने हामी आफ्नो देशमा एक दिन पक्का फर्किन्छौँ, तर फर्किनुभन्दा अगाडि कमाइ चाहिँ हामीले लाउनुपर्छ। बिना पढे चाहिँ डिग्री हासिल चाहिँ हुँदैन। डिग्री हासिल गर्न चाहनुहुन्छ भने कम्मर कसेर घुँडा धसेर पढ्नुपर्छ, अनि मात्रै डिग्री हासिल हुन्छ। त्यसै गरेर अगर परमात्माकोबाट मुक्ति चाहनुहुन्छ, म मुक्ति भएर म मालिकको दरबारमा जान्छु भन्ने यदि लाग्छ भने दिनको 3 घन्टा अनिवार्य ध्यान गर्नु जरुर छ। बिना ध्यान, बिना देखे, बिना बाटो कोही पनि पुग्दैन। यो फलानुले यसो भनेको थियो, यसो गर भने राम राम भन्यो भने तर्छ अरे। ए बाबा, राम त सुगाले पनि राम राम भन्छ भनिरहेको छ नि। तर जुन दिन कालले त्यसलाई, जुन दिन मान्छेले ढुङ्गामा हिर्काउँछ क्याक्का गर्छ नि त, गर्दैन, उसले राम बिर्सिन्छ। तपाईँ हाम्रो पनि त्यही स्थिति आउँछ भोलि, जुन दिन काल पुरुषले चाहिँ, जुन दिन हाम्रो पछाडि अदृश्य हामीलाई लिएर जाने एउटा मालिक बसेको छ, ऊ पनि हाम्रै बाउ है, अर्को व्यक्ति होइन, हाम्रै पुर्खा हुन्। उनले जब पछाडि आफूलाई ज्ञान्छन् त्यति बेला मैले भनेको राम सबै सिद्धेर बचाउमा जान्छ। त्यो बचाउ भनेको बेलामा त न स्त्रीको याद हुन्छ, न बाउको, न आमाको, न कसैको याद हुन्छ। केवल प्राण बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस्, म आपत्तिमा परे भन्दा भन्दै भन्दा भन्दै हाम्रो प्राण पनि निस्किन्छ, हामीलाई कतैको सहयोग पनि हुँदैन। अनि के हुन्छ, आया था अकेला, जाएगा भी अकेला। आउँथ्यो, आएको थियो एक्लै, आउँदा पनि एक्लै, जाँदा पनि एक्लै रहेछ। यो संसारमा आफ्नो आफन्त कोही रहेनछ। र हामीले एउटै कुरा सिकौँ, यो संसारमा बस्दा बैरी पनि कसैलाई नदेखौँ र दोस्ती पनि नदेखौँ, सबैसँग मिलु, सबैसँग जुलु, सबसे रसिए सबसे भिजिए सबसे लिजिए ज्ञान, हाँजी हाँजी करते रहिए रहिए अपन ठाउँ भनेर मालिकले भन्नुभएको छ। हामी त्यसै गरेर आफूले सबैभित्र परमात्मै हुनुहुन्छ, सबै परमात्माका अंश भनेर एक व्यवहार, एक सम्मान, एक दृष्टि, एक भाव, भाइचारा राखौँ। अनि हामी आफ्नो भित्रको मालिकलाई सोधेर अगाडि बढौँ, अरूकोबाट आश पनि नगरौँ। फलानुले यसो गर्दा ऊ तरेको थियो, कसले देखेको छ को तर्यो? तर्ने कोही पनि देखेको छैन। ब्रह्मा गए, विष्णु गए, महेश गए, तर फर्केर आएनन् यो संसारमा। म तरे भन्दा कसैले भनेको छैन। एकखेप आफै तरेर हेरौँ, आफै तरेर हेर्दाखेरि तरिन्छ तरिँदैन अनि मात्रै थाहा हुन्छ, अरूको कुरा नसुन्नु भन्दै मैले यहाँहरूलाई कति शब्दले बिजाएँ होला। मलाई सानो बच्चा नै सम्झिदिनु, 6 महिनाको बालक सम्झेर माफ गरिदिनु होला। यदि हजुरको जीवनमा कुनै पनि परिवर्तन हुने शब्द आयो भने चाहिँ त्यो शब्दलाई चाहिँ खेर जान नदिनु होला भन्दै शब्दको साथसाथै मैले आजको सत्सङ्ग यहीँ पूर्ण भएको घोषित गर्न पनि चाहेँ। हजुरहरू टाढा टाढाबाट आइदिनु भयो र यो एउटा श्रद्धा भनेको एउटा तिथिलाई हामीले लिएको थियौँ। म त उहाँको नाममा त श्रद्धा गरेर आदि इत्यादि गर्ने त म जान्दिनँ, किन भन्दाखेरि मलाई त्यो शिक्षा दीक्षा पनि छैन। मैले श्रद्धा भनेको चाहिँ प्रेम भन्ने बुझ्छु र प्रेम गरेर उहाँको नाममा भनेर यसो एक दुईजनालाई टिका लगाएर खुवाउनु सबैभन्दा ठुलो दान यही हो। पढेर सबै हुँदैन, किनकि पढेर सबै गर्ने कुरा पनि छैन। अब जसले जे जानेको छ त्यो गर्यो र मैले मेरो बाबाको लागि आज जति गरे गरिहालेँ। आजभन्दा 15-16 वर्ष अगाडि मैले काशीमा गएर नै गर्दाखेरि बाबा मुक्ति हुन्छ भनेर गरेको, सायद बाबा मुक्ति हुनुभयो या हुनु भएन, बाबाले नै जान्नुहुन्छ। जो बाबा भनेर मैले आज पिण्ड चढाउँदैछु नि, यो म भ्रममा छु। मैले जसलाई बाबा भनेर मैले पिण्ड चढाइदिएँ नि, मेरो बाबाले पिण्डै पाउनुहुन्न, किनकि जो बाबा भनेर मैले भन्दैछु उहाँलाई त मैले त्यही दिन खरानी बनाएर आएको थिएँ। अब त्यही बाबालाई मैले पिण्ड दिँदा त खाने मुखै त छैन। भनेपछि यो भ्रमलाई पनि मेट्नु पर्यो। कसले? मैले मेट्नु पर्यो। त्यो आत्मालाई कसैले तार्न पनि सक्दैन, कसैले उसलाई बुझाउन पनि सक्दैन। अगर सद्गुरुको कृपा हो भने पलभरमा उतारेर जान्छ, बिना सद्गुरुको कृपा चाहिँ हुँदैन। त्यसले गर्दाखेरि त्यो आत्मालाई मैले तारिदिन्छु आउनुहोस् भनेर म पनि भन्न सक्दिनँ। आत्मा जति बलियो यो संसारमा केही पनि छैन। शरीरमा हुँदा कति दुब्लो छ, केही गर्न सक्दैन। फुत्तै निस्किने बित्तिकै यसको बल हजारवटा हात्तीलाई त पलभरमा पल्टाउने बल हुन्छ। यस्तो शक्तिशाली आत्मा हुन्छ र यो न आउँछ न जान्छ न मर्छ। आत्मा अजर छ, अमर छ, अविनाशी छ, अखण्ड छ भनेको हामीले सुनिरहेका छौँ। यस्तो आत्मालाई कसैले तार्नु कसैले पठाउनु पनि पर्दैन, यो स्वतः हुन्छ। तर कर्म अनुसारको फल चाहिँ भोग्छ। उसले गरेको कर्मको फल उसले नै भोग्छ, मैले गरेको कर्मको फल म आफै भोग्छु। र हजुर हामीले पनि कर्मको फल भोग्न यो संसारमा आएको हो। कर्मको फल पक्का भोग्छौँ, जस्तो कर्म कमाइ गरेको छौँ त्यस्तै गरिन्छ। आज म काम गरेको छुइनँ, मेरो गोजीमा पैसा एक रुपियाँ नै हुँदैन, कामै त गर्दिनँ। श्रीमतीले जहिले काम गरेर ल्याउँछिन् बिचरा, उसको डिपेन्डमा म बसेको छु। अब आफै अस्वस्थ छु। अब भनेपछि मेरो गोजीमा त पैसा हुँदैन नि त मैले काम नगरेपछि। त्यसले गर्दाखेरि मैले अगर काम गरेको थिएँ भने मेरो गोजीभरि पैसा हुन्थ्यो। त्यस्तै मैले पनि यहाँहरूलाई आत्माको एउटा उदाहरण दिन चाहेको। आत्मा राम्रो सत्सङ्ग भजनको कमाइ गरियो, परमात्माको कमाइ भित्र हृदयमा गरियो भने त्यो पाइन्छ। देखावटी कमाइले हुँदैन, माला टोपी लगाएर हुँदैन। तनका जोगी सब करे मनका करे न कोही, सहजै विधि पाइया जे मन जोगी होई भनेर मालिकले भन्नुभयो। यो शरीरलाई सबले जोगी बनायो, मनलाई जोगी बनाएन। मनलाई जोगी बनाउने काम गरौँ अनि हामी मुक्त भएर जाउँ भन्दै मैले पुनः यहाँहरूसँग माफी पनि मागेँ। मैले यहाँहरूलाई बिजाएँ होला, अन्यथा नमानिदिनु होला। जे मैले बुझेँ त्यही मैले भन्न चाहेँ। म नराम्रो बोलेकोमा, मैले शब्दमा अरूलाई बिजाएकोमा चाहिँ क्षमा प्रार्थी छु र मलाई सानै बच्चा सम्झिदिनु होला। अलिक छुच्चो छुच्चो पनि बोलिहालेँ। अब शब्द बोलिसकेपछि गोली जस्तो फट्टै निस्केर गयो, लागिहाल्यो होला। दिल कसैको नदुखोस्, मलाई थाहा पनि भएन यहाँनिर चाहिँ उयो गर्नुभएको रहेछ, साहेबले लाइभ गर्नुभएको छ, माफ गरिदिनु होला भन्दै म यहाँबाट ओझल हुन चाहेँ। प्रेम से बोलो सद्गुरु कबीर साहेबको सुन्दर चरण कमलमा साहेब, सद्गुरु सत स्वीकृत नाम साहेबको सुन्दर चरण कमलमा साहेब।